दाइ, के हामीले पछाडि के गर्ने हो त?
एकछिन बस्नु।
सर एकछिन हजुर, प्लिज है सर। सर एकछिन बाहिरै बस्नु।
तपाईँहरूले हेर्ने हो कि मैले हेर्ने हो?
हजुरले हेर्ने, हजुरले जे हेर्नुहुन्छ त्यही हेर्ने।
यी कार्यदल गठन गर्ने मात्रै हो यो।
माननीय मन्त्रीज्यूको पदबहाली भएको छ। हामीले यो सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न गएको विधेयकलाई हामीले अन्तिम रूप दिनको लागि मन्त्रालयले कार्यदल गठन गरेको छ।
यो सरकारको मुख्य उद्देश्य नै हामीले सुशासन कायम गरेर समृद्धिमा फड्को मार्नु हो। यसअघि भएका सबै सकारात्मक कामहरूलाई आत्मसात गर्दै त्यसलाई निरन्तरता दिँदै जहाँ जहाँ कमजोरीहरू छन्, समस्याहरू छन्, ती कमजोरीलाई सच्याउने, समस्याहरूलाई समाधान गर्ने र समृद्धिमा फड्को मार्नु हो। यो भौतिक योजना तथा यातायात मन्त्रालयको नेपालको सामाजिक आर्थिक संरचनाको गुणात्मक फड्कोमा निर्णायक भूमिका रहन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यो दिशामा अहिलेसम्म जति योजनागत रूपमा कामहरू भएका छन् त्यसको समीक्षा गरेर हामीले यसलाई गुणात्मक तीव्रताका साथ अगाडि बढाउने ढङ्गले योजना बनाउँछौँ र कार्यान्वयनमा लैजान्छौँ। भ्रष्टाचार गर्नेहरूले वा पैसालाई मात्र केन्द्रबिन्दुमा राख्नेहरूले बाहिरबाट मन्त्रालयलाई कब्जा गर्छु, ऐन नियमलाई आफै बनाउँछु भन्ने दिन गए भनेर ठान्नुहोस्।